नमस्कार दर्शकवृन्द, अहिले पछिल्लो जल्दो बल्दो राजनीतिक सिनारियो अनि देशमा घटेका विभिन्न घटनाहरू अनि तिनकुनेको बृहत सभादेखि लिएर यता गणतन्त्रका शीर्ष नेताहरूले गरेको आमसभा अनि काठमाडौँ महानगरमा अहिले भएको क्रियाकलाप अनि राजनीतिको सिनारियो कता जाँदैछ र तिनकुनेको र गणतन्त्रका शीर्ष नेताहरूले गरेको बृहत सभाले के दियो, यी यसै विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ हामीसँग राजनीतिक विश्लेषक लालकृष्ण धमलाजी। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
अहिले देशको विकराल अवस्था छ, हजारौँ लाखौँको सङ्ख्यामा न्याय माग्दै सडकमा उत्रिनु भएको छ जनसागर। अनि तिनकुनेमा बृहत सभा भयो, तपाईँले राम्रैसँग निहाल्नुभयो। यता गणतन्त्रका शीर्ष नेताहरूले पनि प्रतिकार गर्नुभयो, सडकमै उत्रिनुभयो। सरकार सत्ता सबै आफ्नो हुँदाहुँदै पनि गणतन्त्रका शीर्ष नेताहरू एक्कासी सडकमा आउनुपर्ने अवस्था कसरी सिर्जना भयो जस्तो लाग्छ धमला सर?
होइन, यहाँले प्रश्न गर्नुभएको गणतन्त्रका नेताहरू सडकमा किन आउनु पर्यो भन्ने कुरा गर्नुभयो नि, होइन? दुर्भाग्य किन भन्नु होला भने अब यहाँले तिनकुनेको पनि कुरा जोड्नुभयो, यो दुर्भाग्य। र अब एउटा कुरा म यहाँलाई एउटा कुरा अनुरोध गर्छु, अब के गर्नु होला भने तपाईँ लगायत अरू सबै सञ्चारकर्मीहरूलाई पनि मेरो अनुरोध छ, अब यो हाम्रो प्रधानमन्त्रीले धेरै ठाउँको उद्घाटन गर्नुभयो देशको, होइन?
हजुर, हो।
अब म चाहिँ उहाँलाई नै भन्छु कि के भने यो तिनकुनेको घटनाको अब स्वदेश आएको भोलिपल्ट यहाँले उद्घाटन के गर्नुहोस् भने तिनकुनेको घटनाको रहस्यको उद्घाटन गरिदिनुहोस्। त्यो रहस्यको उद्घाटन उहाँले गर्नुपर्छ।
ए त्यो रहस्यको उद्घाटन हुन सक्छ तपाईँलाई लाग्छ?
मेरो
जस्तो कि त्यहाँका निहत्ते दुईजनाको मृत्यु भयो, विभिन्न धनजनको क्षति भयो, उहाँले त छानबिन समिति पनि गठन नगर्ने भन्दै हुनुहुन्छ, तपाईँले चाहिँ उद्घाटन गर्ने कुरा गर्दै हुनुहुन्छ। भ्रममा हुनुहुन्छ तपाईँहरू?
छानबिन नगर्ने भने चाहिँ उहाँलाई के भन्दाखेरि भो नछान्ने, मैले गरे जे भयो नि भयो भन्नुभयो होला, त्यो कुरो बेग्लै कुरा हो। भोलि छानबिन समिति गठन भएर हुन्छ के यहाँ? अहिलेसम्मको छानबिन समितिले के गर्यो देशमा? के पनि गर्नेवाला छैन। सबै आफ्नो मान्छे राखेर छानबिन समिति गरेर सकियो हो नि। कुनै घटना देख्नु भएको छ छानबिन समिति गठन भएर त्यसले पार लगाएको देख्नु भएको छ र? छैन। अब त्यो रहस्य उद्घाटन गरिदिनुहोस् भनेको किन भन्नु होला भने त्यो दिन म पनि त्यो टेलिभिजनमा हेर्दै थिएँ। अब त्यहाँ माथि छतबाट अश्रु ग्यास हानेको, अब मञ्चमा भाषण गरेको मान्छेलाई त्यो मञ्चमा गएर आक्रमण गर्ने हो?
हो, त्यो पनि राष्ट्रिय गान बज्दा बज्दै।
बज्दा बज्दै अब अर्को कुरा के छ भन्नु होला भने मौलिक हक, वाक स्वतन्त्रता अरे, गणतन्त्र रे, सबै अधिकार दिएको छ अरे। यही हो त्यो अधिकार। यो विश्व संसारलाई के भन्नुहुन्छ हाम्रो प्रधानमन्त्रीले? के भन्नुभयो थाइल्यान्डमा गएर? के भन्नुभयो खसाखुसी बात गर्दा? मोदीलाई भेट्ने भने भेट्दा के बात गर्नुभयो? उहाँलाई कसरी हेऱ्यो होला यो विश्व संसारले? क्या कुन दृष्टिले हेर्ने उहाँलाई? अब एउटा कुरा के छ भन्नलाई भने यहाँ मैले अहिले पहिलोचोटि बोल्दैछु यो टेलिभिजनमा त्यस घटनापछि।
हजुर,
अब एकजना मान्छे त्यहीँभित्र रे तालचा लगाइदियो रे, लगाएपछि त्यसलाई आगो दन्दन बलिराखेको छ। आगो बलिराखेको ठाउँ मैले प्रत्येक त्यो मेरो स्टार्टरमा हालेको छु, यो निभाउन किन नगए भनेर।
हजुर,
त्यहाँ पुलिस प्रशासन छैन, त्यहाँ कोही मान्छे छैन, सबै मान्छेको त्यो कर्तव्य हो नि।
हो।
त्यो कुनै घरमा आगो लाग्दाखेरि निभोस् निभाउन जाउँ भन्ने त सबैको कर्तव्यभित्र पर्थ्यो नि।
होइन, अलिकति त्यहाँ दमकल आएको अवस्था देखिया थियो, तर दमकल आउँदा पनि राजावादी समूहले ढुङ्गा प्रहार गरेर दमकल अगाडि बढ्न नदिएको अवस्था देखिएको थियो त्यहाँ।
कोही मान्छे नगइकन यो कुरा चाहिँ म मान्दिनँ। मैले त्यो दमकल त मैले देखेको छैन, तर कुरा के छ भन्नुलाई आउन दिएन भनेको छ। यो त लाचार कुरा भयो। दमकल आउन दिएन भनेर सरकारले भन्न सुहाउने कुरा हो त्यो। अब एक घन्टासम्म त्यहाँ त कोही मान्छे गएन, घरमा त आगो लागिरहेछ, आनन्दसँग आगो लागिरहेछ, हो बलिरहेछ।
होइन, राजावादीहरू अलिकति अराजक बने पनि भन्छन् नि फेरि।
होइन, अराजक भनेको चाहिँ के हो? राजावादी होला नि त्यहाँ। राजावादी भनेको के हो त? त्यो मान्छे त मान्छे हो नि त्यो।
हो।
उसले सासै फेर्छ, भातै खान्छ, केपी ओलीले खाने र उनले खाने त बेग्लै त होइन होला, हो। अनि त्यो मान्छे त्यहाँ जानै नपाउने, त्यहाँ बोल्दैमा चाहिँ अराजक भयो भन्नु त केही छैन। अराजक हुने भनेको के हो? त्यो बेला पहिले घरमा आगो लागिसकेको भए, ढुङ्गामुढा गरेको भए, प्रहरीलाई त्यहाँ प्रहरीले धान्नै नसकेको भए, हो, प्रहरीले धान्नै नसकेर अब धनजनको क्षति हुन लाग्यो, बर्बाद भयो भनेपछि चलाउनु पर्ने गोली। आज म सुन्छु 20औँजनालाई गोली लागेको छ भनेर सुन्छु, हो होइन थाहा छैन।
हो,
आएको छ त, नआएको त्यसै त आएन होला हो। अब
700 जति असुल ग्यास प्रहार भयो अरे, अन्धधुन्द बन्दुक 70-75वटा, अनि अनेक फायरिङहरू 100 कतिवटा भन्ने छ।
एकजना केटी मान्छे कलेजबाट आएको भन्ने सुन्छु, आउँदै गर्दाखेरि गोली हानिएको छ हो। अनि त्यहाँ दुई चारजना मान्छे हिँडेको ठाउँ अर्कोलाई गोली हानिएको छ, त्यो सबिन महर्जनको केही पनि छैन भन्ने सारा प्रश्न भइसकेको छ।
हो।
अब अर्को कुरा के छ भने माथिबाट किन चल्यो त्यो गोली हो? माथिबाट गोली चल्यो कसले चलायो? अब प्रहरीले हो कि प्रहरी नभए अरू कसैले चाहिँ आतङ्ककारी या कसै भए उसले बन्दुक लगाएको थियो कि लगाए भए उसले कसरी पायो? यत्रो निरीक्षण गर्ने रेखदेख गर्ने पुलिसले थाहा पाउँछ कि थाहा पाउँदैन? र अब अर्को कुरा, मान्छे त्यहाँ जलेर मऱ्यो र जलेर मरेछ। त्यो जिउमा अलिकति आगो लागेपछि तपाईँलाई कस्तो हुन्छ भन्दा पहिला तपाईँ त चिच्याएर रुनी कराउने धुमधाम गर्नुहुन्छ नि आनन्दसँग।
हो।
अब म त सुन्छु के भने कुर्सीमा थपक्क बसिरहेछ अरे भनेर पोलिएको मान्छे। अनि यस्तोको रहस्य मैले अघि नै तपाईँलाई भने, त्यसै भएर यो रहस्य चाहिँ प्रधानमन्त्रीले खोलिदिनु पर्यो, उद्घाटन गरिदिनु पर्यो। यो चाहिँ उद्घाटन अब पहिलो उद्घाटन मलाई मेरो विनम्र अनुरोध छ हाम्रो प्रधानमन्त्रीलाई। मैले त अवैधानिक प्रधानमन्त्री भन्ने गरेको छु, अवैधानिक भए पनि अहिले प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, मानिराख्नु विदेश हिँड्नु भएको छ, सैर गर्नुभएको छ, प्रधानमन्त्री उहाँ नै हो।
हजुर।
अनि उहाँले चाहिँ उद्घाटन गरिदिनु पऱ्यो क्या त्यो रहस्यको पहिलो उद्घाटन त्यो गर्नुहोस् भन्छु म त। यस्तो यो अलिकति दुख्छ भने सारालाई अरू मलाई पोल्दा अर्कोलाई नि पोल्छ, मलाई दुख्दा अर्कोलाई नि दुख्छ भन्ने हुनुपर्छ नि। यो मानव अधिकार भन्ने सङ्गठनहरू पनि के हेरेर बसेको छ क्या, म यस्तो पीडा लाग्छ यो
अब तपाईँ छानबिन गर्नको लागि उद्घाटन गरिदिनु पर्यो प्रधानमन्त्रीले भन्दै निवेदन गर्दै हुनुहुन्छ। उहाँहरूले त अब यो गतिविधि गरेका राजालाई नै जेल हाल्ने भन्दैछन्।
होइन, यो गतिविधि गरे राजाले भन्ने मलाई चाहिँ सोध्नुभयो तपाईँले, धन्यवाद छ। राजाले गतिविधि गरेको भन्ने के छ यहाँ, कसले भनिदियो, प्रमाण के छ? राजाले लो जाऊ त्यहाँ गरिदेऊ भनेर त्यहाँ चाहिँ आमसभा गर्ने भनेर ठाउँ माग्ने को थियो, आयोजक को हो? एउटा कुरा के छ भने मै आफै राजावादी, ल मैले भन्दा राजा चाहियो भन्दा के फरक पर्यो त? अनि मैले चाहियो भनेको दोष राजालाई हुन्छ? मैले गरेको आन्दोलनको दोष राजालाई हुन्छ?
होइन, तिनकुनेका कमान्डर दुर्गा प्रसाई एक दिन अगाडि राजालाई भेटेकै कारणले गर्दा पनि राजाले अझै होप दिएर सडकमा पठाएका हुन् भन्ने पनि छ नि फेरि।
अनि दुर्गा प्रसाईले भन्छन् त अब राजाले म गएँ, राजाले चाहिँ अनि यसै गर भनेर मलाई भने हो भनेर दुर्गा प्रसाईले भनेको छ त? भनेको छैन। अर्को कुरा राजाले मैले पठाएँ भनेको छ नि त? भनेको छैन। अनि हो कि भनेर शङ्का मात्रै गर्ने कि अनि प्रुफ गर्नेतिर पनि जाने त? अनि
होइन, तपाईँहरू त विश्लेषक जस्तो मान्छे, तपाईँहरूले त भन्नु पर्यो नि त तथ्य के हुन सक्छ त्यो।
होइन के हुनसक्छ भन्ने विश्लेषक त यस्तो हुन्छ, के छ भन्नु होला। अनि मैले राजाकै बारेमा विश्लेषण गर्नुपर्दा राजालाई अब के त भन्दा पहिलो कुरा राजाले त्यो बेला साहस पुनर्स्थापना गर्नै हुन्थेन, हो कि होइन? किनभने बाँदरको हातमा नरिवल भन्छ नि, बाँदरले खाइहाल्छ नि, हो? जोगाउनु भनेर दिएर जोगाउँछ? जोगाउँदैन। त्यो राजाले दिइहालेको कुरा भयो, हो? त्यसरी भइसकेपछि अनि त्यो बेलामा राज संस्था गयो गयो भने कसरी गयो भन्ने त भनी साध्यै छैन।
हो।
गयो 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 राज संस्था गयो, कसरी गयो त, कहाँबाट गयो, कुन ढोकाबाट छिर्यो, कहाँ निस्क्यो, हो? तर त्यो निस्किने कुरा पनि के थियो भन्दा यहाँ एउटा मलाई साह्रै भन्न मन लागेको कुरा, यहाँ राष्ट्रवादी भनेर मोदीलाई भन्नुभयो त मैले भन्नु भएन नि, सारा नेपाली जनताले भन्नु हुँदैन।
हो।
किन भन्दा उहाँ यो देशको नभएको कारणले, मोदी यो देशको हो त होइन, भारतको मोदी कहिले पनि नेपालको राष्ट्रवादी भन्न मिलेन, किनभने उनको राष्ट्र त यो होइन नि त।
बुझेँ मैले। मिलेन होइन।
तर एउटा कुरा म के भन्छु भने अवैधानिक भए पनि त्यो संविधान सभाको हाउसलाई पहिलोचोटि मोदी आएर सम्बोधन गर्दा नेपालमै संविधान बनाने के लिए ऋषिमन चाहिन्छ, सम्पूर्ण टोटल हाउसले ताली ठोकेर धुमधाम समर्थन जनाए।
हजुर। हो।
त्यो हाउसले नबुझेको कि के हो, यो पनि प्रश्न चिन्ह खडै छ। अनि त्यो मोदीले ऋषिमन चाहिए नेपालमै संविधान बनाउन के लिए भनेको, अब त्यो भाषालाई हेर्दा त राम्रै होस् भने बुझ्नुपर्छ क्या, किन राम्रो होस् भने बुझेर त गरे नि त्यो हाउसले समर्थन, हामीले नि राम्रै होस् भनेर बुझ्या हो। अनि ऋषिमनले बनाएको संविधान यस्तै हुन्छ त? अमेरिकाबाट पैसा ल्याएर बाँडीचुँडी खाएर भत्काउने संविधान बनाउँछ त? त्यो बेलाको लडाइँ तपाईँलाई भन्नु पऱ्यो भने अहिले होइन, 2031 सालदेखिको लडाइँ के थियो त भन्दा यो देशलाई समृद्ध बनाउने र यो देशको ध्वस्त बनाउने विदेशबाट पैसा ल्याएर खाएर ध्वस्त बनाउनेको बिचको लडाइँ थियो त्यो। त्यो कसरी भन्दा मैले यहाँ पुष्टि कसरी गर्छु भन्नु होला भने अमेरिकाबाट ब्रान्ड मास डोनाल्ड ट्रम्पले भ्रष्टाचार भने सुनिहाल्नुभयो, पैसा ल्याएर यहाँ चाहिँ धर्मनाश पारेको भनेर पनि थाहा पाइहाल्नुभयो, त्यसले पुष्टि गर्छ नि।
हो।
हो, त्यसरी चाहिँ आएको थियो। अनि त्यसरी भएको त्यो राज संस्थाको बारेमा कुरा गर्नुपर्दा कस्तो भन्नु होला भने त्यो राजाले, राजा ज्ञानेन्द्रले हाउस पुनर्स्थापना गरिदिएर बनेको सरकार संविधान मान्छु भनेको जनताले त सबै त्यही पत्यार गरे नि त। त्यो पत्यारमाथि कुठाराघात कसले गर्यो त? तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। अनि जङ्गलमै भएको माओवादीलाई ल्याएर 83 सिट दिएर हाउस संसद भएको ल जनप्रतिनिधिमूलक संस्था रे त्यो त, ल हाँसो लाग्दो त्यो हो। त्यो भिड हो कि होइन, जत्था हो कि होइन?
हो।
त्यो जत्थालाई कसरी प्रमाण गर्ने त भन्नुहोस् त? कसरी कानुनी मान्यता प्राप्त हुन्छ? अनि त्यो जत्था त्यो भिडले अनि जे जे गर्यो राजाको अधिकार होइन होइन भन्दै गएर संविधान सभाको घोषणा त्यसरी गर्नुहुन्छ त? त्यो अधिकार थियो त? कसले गरे संविधान सभा त? त्यो हाउसले गरे हो? हाउस खै? अब राजाले बिउताइदिएको हाउसले पनि होइन हो। अनि त्यो बेला त गिरिजाप्रसाद कोइरालाले संविधान मान्छु भनेर खानुभएको, शपथ खानुभएको थियो। त्यहाँ त जाने बाटै छैन बाबा, जाँदै नभए बाटामा गएर नभए नभए कुरा गरेपछि मचाउन लागेपछि के हुन्छ? अहिले मैले जाँड खाएर गएर उ त्यो बाटामा मोटर हिँड्ने बाटा है है भने जस्तो होइन, त्यो है भनेर आएको परिस्थिति हो यो। त्यही परिस्थितिको निरन्तरताले गर्दा आज देश यो अवस्थामा पुग्दैछ। अब के छ भन्दा उहाँहरूले अझै अब यहाँ के भन्नुपर्छ, यहाँ भनी साध्य चाहिँ के चाहिँ बाँकी रह्यो भन्नुहोस्। अब के जेडी के थियो पत्रकार, इन्डियाको पत्रकार, अनि रञ्जित रे यहाँको पहिलाको राजदूत हो।
रञ्जित झा।
अनि उहाँ त्यहाँको जनरलले त त्यहाँ छलफल पत्रकारले सोद्धाखेरि नै भन्नुभएको छ, यहाँबाट सबै लगानी यहाँबाट गरिदिएको, माओवादीलाई यहाँबाट गरिदिएको भन्नुभएको छ। हो कि होइन त? अब हो, अब त्यस्तो त्यो उहाँले त्यसरी दिनुभएको छ। र के त भन्दा सोनिया गान्धीको डिजाइन पनि भन्नुभयो उहाँले, भन्नुभएको छ नि, हो कि होइन त?
हो। हो।
ल भन्नुहोस् त। यहाँबाट प्रश्न गर्नुपर्ने भएको छ अब भारतलाई कि प्रश्न गरोस् यहाँको सरकार भन्नेले, हो कि होइन त?
होइन, उहाँहरूलाई त आरोप लगाउँदै ठिक्क छ नि। अब राजाले नै भाइ मारेका हुन्, मूर्ति चोरेका हुन् भनेर आरोप लगाउँदै ठिक्क छ। अब बाहिरी देशहरूलाई प्रश्न उठाउने कुरा त सम्झिने मात्रै होला जस्तो छैन र?
हेर्नुहोस्, यस्तो छ, के छ भन्नु होला भने आरोप भन्ने कुरा जुन कुरा नि पुष्टि हुने गरी लाउनुपर्छ। मैले अहिले पुष्पकमल दाहाललाई आरोप लाएँ भने, अब बितिसकेको गिरिजाप्रसादलाई आरोप लाएँ भने, शेरबहादुरलाई आरोप लाएँ भने, केपी ओलीलाई आरोप लाएँ भने, माधव नेपाललाई आरोप लाएँ भने, त्यो आरोप त सत्य तथ्यमा आधारित केही त हुनु पर्यो नि। त्यसै त मैले दोष लाउनु हुँदैन नि। हो, अहिले यो यहाँको अहिले सरकारमा बस्ने भन्नेहरूले अहिले यहाँले भन्नुभयो राजालाई निलम्बन गर्ने, निलम्बन त कुरो भए थुन्ने विभिन्न कुराहरू आएको छ। त्यो कुराहरू आउँदाखेरि त के को प्रमाण, के को आधार, अनि राजाले त्यहाँ चाहिँ आन्दोलन गराएको राजालाई दोष कसरी जाने हो? एउटा कुरा के छ भन्नु होला भने यहाँ हाम्रो मेयर बालेन शाहको कुरो आयो, राजालाई पत्र काटे अरे, पुर्याउन गएको अरे, भएन भने हुलाकबाट पठाइदिए अरे, यो कुराहरू आयो क्या। त्यो फोहोर राजाले गरे हो। त्यो चाहिँ तपाईँ साह्रै चुक्नुभयो बालेनजी। मैले त्यो पहिला लेखेको छु, भोलि परेदेखि देश हाँक्नुपर्ने मान्छे तपाईँ बुद्धि के भयो भनेर लेखिसकेको छु। यही च्यानलमा हेरेर मेरो स्टार्टरमा पनि गएर तपाईँले हेर्नु होला। यस्तो कुबुद्धि चाहिँ नगरिदिनुहोस् न भन्छु म चाहिँ क्या, किनभने तपाईँको पुरा माथि पुगेको उचाइ ठ्याक्कै झार्नुभयो, अनि तपाईँलाई कसले सिकाइदियो यस्तो कुरा? तपाईँ विवेक प्रयोग गर्नु पर्थ्यो, विवेक प्रयोग गरिराख्नु भयो भन्ने कुराहरू थियो। अब यो राजाले यस्तो पत्र लेखेर त अब यो संसारले कसरी हेर्छ तपाईँलाई भन्नुहोस् त? राजा ज्ञानेन्द्रले फोहोर गर्न गएको हो त? अनि भोलि मै अब ल मै राजावादी भन्दै फोहोर गर्दै हिँडेँ, अनि त्यो चाहिँ राजाले जिम्मा लिने हो। अब यहाँ त के भयो भन्नु होला भने अहिलेको आन्दोलन भनेको अब योभन्दा अगाडि पनि राजालाई राजा आइदिनु पर्यो, देश त बर्बाद भयो भनिराखेका थिए।
हजुर।
त्यो जनमानसले भनेको कुरा हो के।
हो।
जनमानसको लहर फैलिएपछि राजालाई नि के भयो होला भनी मैले भन्नुपर्दा हो क्यारे, देश त बर्बाद भयो क्यारे, जनता सबै त रुष्ट रहेछन्, यसरी देश बिग्रेला भनेर त मैले सम्झेको थिइनँ, राम्रै गर्लान् भनेको थिएँ। ओहो भयो क्यारे भनेपछि मलाई साथ दिनु भने सबैले साथ दिनु भने होला नि त राजाले त। त्यो साथ दिनु भने कसले त? त्यो मेरो त्यहाँ जय जय भन्नेले मात्रै साथ दियो भने होइन, राजाले साथ मागेको कोसँग त तपाईँलाई भनिदिउँ, शेरबहादुरसँग मागे, केपी ओलीसँग मागे, पुष्पकमल दाहालसँग मागे, माधव नेपाल सबैसँग मागे। आउनुहोस्, मलाई साथ दिनुहोस्, म दिन्छु बुद्धि, म गरौँ, अब म पनि गर्छु नि मिसिएर, किन नगर्ने त? मेरो पुर्खाले आर्जिएको देश मलाई माया लागेछ, मलाई पीडा भएको छ।
त्यसो भए त चुनाव लडेर आयो भइहाल्यो नि भनेकै होइनन् र?
होइन, त्यो कुरा नालायक, त्यसमा चाहिँ म नालायक भन्छु। राजा चुनाव लड्ने हो? कोही कोही मान्छेले यहाँ के भन्छन् भन्नलाई भने अब जनमत सङ्ग्रह गर्ने राजा विषयमा, त्यो जनमत सङ्ग्रह गर्ने विषय पनि होइन, राजा चुनाव लड्ने विषय नै होइन। म एउटै कुरा तपाईँलाई भन्छु, राजा ज्ञानेन्द्र भोलि चुनाव लड्नलाई आइबस्यो भने त्यो दिनदेखि म राजा ज्ञानेन्द्रको नाम पनि लिन्न, म ल यहीँबाट बोल्दिनँ मैले। त्यस्तो नालायक काम राजाले गर्लान् कहिल्यै? मैले त कल्पनै गर्न सक्दिनँ। भोलि पार्टी खोलेर चुनावमा राजा ज्ञानेन्द्र आयो भने म उहाँलाई नालायक भन्छु, साँच्चै कुरा हो। राजा चुनाव लड्न आउँछन् त्यस्तो नै कल्पना गर्ने हो। अब यो त के त भन्दाखेरि यहाँ त ती जुन अब अवैधानिक बाटोबाट आ मान्छेले अवैधानिक बोली बोल्छन्, जे पनि बोल्छन्, जे पनि बोल्नेले भन्ने कुरा हो। यो त राजालाई दोष दिने ठाउँै छैन। यो अस्तिको त फोहोरको फोहोर गर्नेले सफा गर्नु भन्ने कुरा बालेन शाहको कुरा ठिकै हो, म त्यसलाई ठिकै मान्छु।
हो।
कतिले फोहोर गरे हुन्छ, नगरपालिकाले बढार्नुपर्छ, गर्नुपर्छ, ल त्यसमा फोहोर गर्नेले त्यो जिम्मा लियोस्, त्यति गर्दाखेरि केही फरक परेन। तर गर्दै नगरे मान्छेलाई त भन्नु भएन नि।